पशुपतिनाथ परिसरभित्र बसेर कपाल नखौरिकन जुन गुरुले व्रतबन्ध गराइरहनु भएको छ, यो संस्कृति बिरोधि काम पक्कै पनि बन्द गरिनुपर्छ।
कपाल टाउकामा लामा लामा कपाल राखेर पहेँलो कपडा टाउकामा बेरेर व्रतबन्ध गर्नुको कुनै औचित्य छैन। कुनै बटुले कपाल काट्दाखेरि व्रतबन्ध गर्दाखेरि कपाल खौरिँदैन भने त्यही गुरुहरूले चाहिँ व्रतबन्ध नगरिदिनु। व्रतबन्ध गरेको के अर्थ? तपाईँको पनि एउटा इज्जतको सवाल हुन्छ। पहेँला कपडा बेरेर व्रतबन्ध गर्नु कुनै उचित हुँदैन। यो ब्राह्मणको पनि ठुलो गल्ती हो।
नमस्कार, पशुपतिनाथ बीएसटी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका पन्थी उपस्थित भएको छु। सर्वप्रथम त सम्पूर्ण हाम्रो दर्शकहरू जसले हामीलाई हेरिरहनु भएको छ सबैलाई पशुपतिनाथले रक्षा गरून् हामी कामना गर्दछौँ। आज विशेष दिन 2081 वैशाख 6 गतेको दिनमा छौँ हामी। पशुपतिनाथ परिसरको माहौल हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। आज वैशाख 6 अर्थात् व्रतबन्धका लागि दिन जुरेको, तिथि जुरेको दिन हो आज। त्यसैले पनि पशुपतिनाथ परिसरमा चाहिँ धेरै श्रद्धालु भक्तजनहरू व्रतबन्धका लागि आउनुभएको छ। आफन्तजन, आफ्नो भाइ भतिजा भानिजको व्रतबन्ध गराउनका लागि यो माहौल देखाउँछौँ। व्रतबन्ध गर्नका लागि कसरी तिथि जुर्नु पर्दो रहेछ, कुन कुन कुरा जुरेपछि तिथि जुर्ने रहेछ व्रतबन्धका लागि, कुन कुन उमेर समूहमा पुगेपछि व्रतबन्धका लागि उपयुक्त हुन्छ, हामी यहाँका केही गुरुहरूसँग पनि साक्षात्कार गर्नेछौँ। यो भनिरहँदा, यसो भनिरहँदा व्रतबन्ध गर्ने भन्दैमा कपाल नखौरिकन व्रतबन्ध गर्ने प्रचलन पनि बढेको छ। यो हाम्रो संस्कृतिमाथि ठाडो प्रहार गरिएको हो। हुन त आधुनिक युवा पुस्ताले कपाल नखौरिकन व्रतबन्ध गराउनका लागि तयार हुनुहुन्छ। त्यसमा यो संस्कृतिमाथि प्रहार गर्ने काम त्यो व्रतबन्ध जसले गराइरहेको छ त्यो गुरुले पनि गर्नुभएको छ भन्ने हामीले आकलन गरेका छौँ। यस्तो संस्कृतिमाथिको यो ठाडो प्रहारमा त्यसमा पनि पशुपतिनाथ परिसरभित्र बसेर कपाल नखौरिकन जुन गुरुले व्रतबन्ध गराइरहनु भएको छ, यो संस्कृति बिरोधि काम पक्कै पनि बन्द गरिनुपर्छ। यी यावत कुराहरूमा हामी गुरुहरूसँग कुरा गर्नेछौँ। दर्शकवृन्द, अघि मैले तपाईँलाई जानकारी गराइसकेको छु, व्रतबन्ध गर्दाखेरि चाहिँ एउटा कुसंस्कृति पनि भित्रिएको छ। यो विषयमा मैले यही पशुपतिनाथ परिसरमा लामो समयदेखि चाहिँ पूजाआजा गराउँदै आउनुभएका एकजना गुरुसँग कुराकानी गर्दैछु। उहाँलाई जोड्छु।
मेरो पहाड घर चाहिँ सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वडा नम्बर 4 नवलपुर। हाल म काठमाडौँ थलीमा अहिले बस्दछु।
हजुर, कति वर्षदेखि यहाँ हुनुहुन्छ?
पशुपति क्षेत्रमा रहेर पूजापाठ गरेको 2062 सालदेखि हो। यहाँ चाहिँ अब जन्मदेखि मृत्युसम्मका अब आफ्नो क्षमता अनुसार पूजापाठ गराउन यहाँ प्रतिबद्ध रहेको छु।
पछिल्लो समयमा यो व्रतबन्ध गराउँदाखेरि चाहिँ कपाल नखौरिकन व्रतबन्ध गराउने जुन प्रचलन देखिन्छ केही युवा पुस्ताहरूमा, त्यसमा गुरुहरूले पनि समर्थन जनाएर त्यसरी व्रतबन्ध गरिदिने गर्नुभएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
व्रतबन्ध गराउनुभन्दा अघिल्लो दिन चाहिँ हाम्रो पूर्वाङ्ग कर्म हुन्छ। पूर्वाङ्ग कर्म गर्दाखेरि मातृका पूजा हुन्छ, दियो कलश गणेश पूजा हुन्छ, त्यसपछि नान्दीमुखी श्राद्ध गरिन्छ। त्यसपछि बेलुका भएपछि बटुलाई राखेर गौदान गराएर दियो कलश गणेश पूजा गरेर त्यहाँ दुम्सीको काँडा कुश जनै सुपारी राखेर ब्रह्मा विष्णु महेश्वरको पूजा हुन्छ र त्यो तिनवटा गाँटोमा पहेँलो कपडामा पूजा गरेर त्यो शिरमा लगेर बाँधिन्छ। त्यो सकिन्छ भने रातभरि बटुकोले बाँधेर सुत्नुपर्ने अवस्था हुन्छ। अनि भोलिपल्ट बिहान फेरि नुहाइधुवाइ गरेर जुन ठाउँमा व्रतबन्ध गर्ने कर्म गर्ने ठाउँ हो त्यहाँ आएर बस्नु पऱ्यो। व्रतबन्ध गर्दाखेरि हाम्रो मेन भोलिपल्ट 5 ठाउँमा हवन हुन्छ। बिचमा चाहिँ प्रधान हवन हुन्छ। प्रधान हवनमा हामी 33 कोटी देवी देवताको हवन गर्छौँ। त्यसपछि प्रधान हवनको दाहिनेपट्टि साइडमा चुडा र जनै लगाउने हवन हुन्छ। बायाँपट्टि साइडमा वेदारम्भ र समावर्तन भन्ने हवन जम्मा व्रतबन्ध गर्दा 5वटा हवन हुन्छ। पहिलो कर्म नै हाम्रो चुडा कर्म हो। चुडा भनेको छेवर कर्म। व्रतबन्ध गर्दाखेरि हाम्रो हिन्दू संस्कारको हिन्दू धर्म संस्कृति अनुसार छेवर भनेको कपाल मुण्डन गर्नुपर्छ। यदि कसैले व्रतबन्ध गर्दाखेरि कपाल मुण्डन गर्दैनन् भने त्यो व्रतबन्ध गरेको केही पनि अर्थ हुँदैन। व्रतबन्ध भनेको पूर्वापूर्वकालदेखि हाम्रा पुर्खाले मानिआएको हिन्दू धर्मको शास्त्र अनुसारको नीति नियम हो। नीति नियममा बाँधिने कर्मलाई व्रतबन्ध भनिन्छ। अब यदि कसैले व्रतबन्ध गर्दाखेरि कपाल टाउकामा लामा लामा कपाल राखेर पहेँलो कपडा टाउकामा बेरेर व्रतबन्ध गर्नुको कुनै औचित्य छैन। त्यो एक नम्बरमा त्यो व्रतबन्ध गर्ने कुमारको भन्दा पनि आमा बाउको मेन गल्ती हो। आफ्नो छोराको कति वर्षमा व्रत गर्ने हो, कति वर्षमा विवाह गर्ने भन्ने कुरो त्यो आमा बाउलाई ख्याल हुनुपर्छ। व्रतबन्ध गर्दाखेरि यदि छोराले कपाल काट्न मान्दैनन् भने त्यो तपाईँहरूको खर्च मात्रै बेकार हुन्छ। त्यस कारणले अनिवार्य रूपमा कपाल मुण्डन नगरिकन व्रतबन्ध गर्नु कुनै औचित्य हुँदैन।
यसो पनि भन्दा हुन्छ कि हुँदैन गुरु, यदि कुनै अभिभावक अथवा त्यो के व्रतबन्ध जसले गर्दैछ कपाल काट्न मानेन भने व्रतबन्ध गराउने गुरुहरूले चाहिँ हामी व्रतबन्ध गरिँदैनौँ, यो संस्कृति विरोधी हो, कुनै पनि धर्मशास्त्रमा कपाल नकाटिकन चाहिँ व्रतबन्ध हुन्न भनेर त्यो कार्य रोक्न सकिन्छ कि सकिन्न?
त्यो पहिलो दोष चाहिँ कपाल काट्न छोराले मान्दैनन् भने त्यो पहिलो दोष आमा बाउलाई जान्छ। त्यसपछि ब्राह्मणहरूको पनि मेन भूमिका हुन्छ। यदि कुनै बटुले कपाल काट्दाखेरि व्रतबन्ध गर्दाखेरि कपाल खौर्दैन भने त्यही गुरुहरूले चाहिँ व्रतबन्ध नगरिदिनु। व्रतबन्ध गरेको के अर्थ, तपाईँको पनि एउटा इज्जतको सवाल हुन्छ। कुन धर्ममा के गर्नुपर्ने हो त्यो ब्राह्मणले पनि ख्याल गर्नुपऱ्यो। जथाभावी दुई चार पैसा आउँछ अरे भन्दैमा कपाल नकाटिकन टाउकामा कपालमा
अलिकति जोड्न चाहेँ, कुन कुन उमेरमा चाहिँ बढी राम्रो हुन्छ व्रतबन्ध गर्ने भन्ने धेरै भक्तजन अथवा हामीलाई हेर्ने दर्शकहरूको जिज्ञासा पनि रहेको छ। छोराको कुन उमेरमा चाहिँ व्रतबन्ध गर्दा उपयुक्त हुन्छ, सबैभन्दा राम्रो बेस्ट उमेर चाहिँ?
मेन भनेको ब्राह्मणहरूको चाहिँ 8 वर्षभित्रमा व्रतबन्ध गर्नु, अब क्षेत्रीयहरूको 12 वर्षमा र वैश्यहरूको 16 वर्षभित्रमा व्रतबन्ध गर्नु भन्ने शास्त्रीय चलन छ।
पवित्र पावन स्थल पशुपतिनाथ परिसरबाट छौँ। तपाईँलाई हामीले आज विशेष दिन वैशाख 6 2081 सालको यो पावन अवसरमा यो पवित्र भूमिबाट तपाईँलाई यो व्रतबन्ध तिथिका बारेमा कुराकानी गर्दैछौँ। हुन त भनिन्छ जन्म, मृत्यु र विवाह व्रतबन्ध भनेका कुरा सोचेको समयमा हुन्न भन्ने पनि चलन छ, तर अघि गुरुले भनेको तपाईँले सुनिसक्नु भएको छ। अभिभावकको मुख्य भूमिका हुन्छ आफ्नो छोराछोरीमा कर्म कति बेला खुलाउने, कति वर्षमा खुलाउने, कति बेला जुर्छ, यी यस्ता कुरामा अभिभावकले पनि ध्यान दिनुपर्छ। यदि अभिभावकले समयमा तिथि हेराएर जुराएर व्रतबन्ध, विवाह जस्ता यी पुण्य कर्महरू फुकाइदिनु भयो भने परिवारमा आउने विचलन पनि घटेर जान्छ भन्ने एउटा प्रचलन रहेको छ। त्यो सँगसँगै व्रतबन्धमा किशोर अवस्था भइसके पछाडि कपाल नकाटिकन व्रतबन्ध गर्ने जुन प्रचलन छ एकदमै संस्कृति विरोधी चलन हो यो। आफ्नो संस्कृति जगेर्ना गर्नका लागि सबैले आफआफ्नो ठाउँबाट कोसिस गर्नुपर्दछ। पहिला आफ्नो परिवार आफूबाट तपाईँले सुरु गर्नुभयो भने सनातन धर्मका विरुद्ध विरोध गरे भन्दै उफ्रिनु पर्ने दिन पक्कै पनि आउँदैन। जो जो हिन्दू हुनुहुन्छ उहाँले संस्कृतिको राम्रोसँग पालना गरिदिनु भयो भने त्यो दिन बिस्तारै हटेर जान्छ भन्ने हामीले कामना गर्दै यो विशेष दिनमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई भगवान पशुपतिनाथले रक्षा गरून्। नमस्कार।